तर जस्तो सुकै स्थिति भए तापनि है हामीले कहिले हरेस चाहिँ खानु हुँदैन, सधैँ हामी अघि बढिरहनु पर्ने हुन्छ। अनि हरेस नखाई हामी अगाडि बढ्यो भने जस रमाइलो हुन्छ। अनि अबर खबर त आइ नै रहन्छ है, त्यस्तो अबर खबर हुँदाखेरि पनि हामीले चाहिँ हरेस खानु भएन। अनि यस्तो खालको रोड है यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तै हुन्छ जिन्दगी पनि क्या, कसै राम्रो कसै रमाइलो। यो चाहिँ सवारी जाँदैछ नि त होइन, अहिले कति राम्रो बाटोबाट भएर आएर अहिले यस्तो उबर खाबरमा पुग्यो होइन। जिन्दगीको यात्रा पनि यस्तै हो, दुःख समस्या आयो भन्दामै हामीले कहिले क्या सुख मात्रै सुखै मात्रैको आशा हामीले गर्नु पनि व्यर्थ हो है, किनभने दुःखको पनि हामीले मजा हामीले लिनुपर्ने हुन्छ नि। दुःख पर्दाखेरि अत्तालिनु चाहिँ हुँदैन हामी क्या, हरेस खानु हुँदैन, हामी अत्तालिनु हुँदैन। मान्छेको जीवनमा दुःख आउँछ नि त हौ, समस्या आउँछ नि त होइन र। सधैँ नै यो पिच रोड हिँड्ने जस्तो कार्पेटिङ मात्रै त जहीँ तहीँ भेटाउँदैन नि त, अनि भिन्न भिन्नै रोडको मजा हामी लिन्छौँ भने त्यसरी नै हामीले है यसरी नै आफ्नो जिन्दगीमा पनि हाम्रो यात्रामा चाहिँ कसै धेरै खुसीको पलहरू हुन्छ भने कसै चाहिँ धेरै के भन्ने होइन दुःखको पलहरू पनि हुन्छ। तर दुःख आउँदा समस्या आउँदाखेरि चाहिँ अत्तालिनु भएन। हेर्नुहोस् त यो गाडी पनि जाँदैछ त होइन, कति दामी एउटा यहाँ साट्टै ब्रेक लाउँदै लायो उसले हो। यस्तै हो जिन्दगी, ब्रेक लाउनु पर्छ कोही बेला क्या हो, ब्रेक सुरुरुरु स्पिड आएर यहाँ पनि भरङरङ गयो भने के हुन्छ, ड्यामेज हुन्छ नि त होइन। अनि हाम्रो जिन्दगी पनि त्यही हो, हामी मस्तीमा मात्रै जाँदाखेरि कोही बेला मात्तिन्छौँ क्या, हामी मात्तिन्छौँ, पुरै मात्तिन्छौँ। अनि झट्टै दुःख आउँदाखेरि हामी अत्तालिन्छौँ, आत्तिन्छौँ। यस्तो चाहिँ हामी हुनु हुँदैन। सो गाइस आजको लागि होइन मेरो यो दिन रमाइलो भयो। अनि आज म यसरी सोलो राइडमा आएको थिएँ, अनि त्यो यतिकै राइड गर्दा गर्दै एउटा भिडियो बनाउनु मन पऱ्यो है। अनि त्यो भिडियोमा चाहिँ अब एउटा सन्देश पनि होइन तपाईँहरूलाई दिनु मन लाग्यो है। मैले आफूले एक्सपिरियन्स गरेको यो राइड थ्रुआउट the अब यो जर्नी यो राइडमा होइन, अन्त मैले अब एक्सपिरियन्स गर्दै हिँड्दाखेरि होइन, गर्दै गर्दाखेरि नै मैले यो कुरालाई मैले महसुस गरेँ। अनि त्यही कुरा मैले तपाईँहरूलाई राखेँ क्या, भयङ्कर यो चाहिँ अब बुझ्नुपर्ने कुरा हुन्छ हामीले है। सो यस्तो खालके राइडहरू आउँदाखेरि हामी यस्तो खालको रोडहरू आउँदाखेरि अत्तालिनु भएन, ब्रेक लाउनु पऱ्यो, आरामसे जानु पऱ्यो। जिन्दगीमा पनि दुःख आउँदाखेरि अत्तालिनु भएन, आरामसे हामीले है सोचेर सम्झेर सम्हालेर आफ्नो कदमलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ है त गाइस। हुन्छ, thank you so much for watching, bye bye. सबैजना खुसी रहनुहोस्, सुखी रहनुहोस्, enjoy your life.